अब यही बनायो र पकाएर खाने हो भनेर कोही काम लगाइदिए, काम नगरिकन खान नदिने तिजा आउँदा पनि।
यस्तो
अनि पछि आउँदा झन् के बेला है।
अनि
यस्ता माइती के गर्ने है?
अनि
अब यस्तो हुन्छ कि हेर्नु, अब
थपक्क बसेर खानु पाएको माइत आएको साह्रो हुन्छ।
के छम छम नाचे भए भन्न मिल्थेन।
कामै गर्नु परेपछि त, अब कामै गरेपछि त अरूले पनि खान दिन्छन् भयो।
अनि टिकटक चलाउने, फेसबुक चलाउने, त्यहाँबाट
होइन, हामी त अब त पाहुना हो, जे चलाए पनि त त्यो सहन पर्छ।
यस्तो कर्कलो कोप्याउने
त्यसपछि यो अब भोलि गुल्मेली कहाँ जान पर्यो, गुल्मेली समाजमा
झन् त यस्तो चिज आएर भोलि अब पार्टीमा जाने, भोलि उहाँ गुल्मीको हो।
भोलि छेत्री समाजमा जान पर्यो रातिमा होइन?
छेत्री समाजमा फेरि साँझ जान पर्यो, त्यहाँबाट फेरि त्यो फोटो खिचेका ल्याएर बनाउनु पर्यो।
रातिमा। अनि
अब मैले काँडा भ्याउँछु त नि यो।
नङ पालिस लाएर औँठी लाएर जाने, हातमा कालो दाग बसाल्दिनँ।
त्यसपछि अब आज मौका सक्यो।
नेपालमा भए त भदौको बेला के खेती
मकै त्यो सारा मकै
मकै डोका डोका मकै ल्याएर ल खोल्सा भने टकाएको थियो होला।
खोल्साउने भन्छ, छोडाउने भन्छ नि फेरि चिसा काँचा मकै छोडाउने।
मकै छोडाउनु लगाइदिने डोकाले।
हरिया मकै के
छोडाउँदा त झन् खतरा हुन्छ।
होइन, उल्टा गरे भातमा हिँडाउ भन्ने नि बेर मकै भातमा बारी
साडी लगाएर बारिया त लगाउँदैन थियो होला पक्कै नि, घर भएका खोल्सामा लगाउँथे पक्कै नि।
मकै बोकाउ घर चाहिँ बोकाउँथे, घर चाहिँ मकै
खाएको त पचाउनु पऱ्यो कि हिँडाउ भनेर भए नाम्थ्यो।
पचाउनुसम्म त ठिकै छ, धन्न उठाउन भनिन।
अब चाहिँ
होइन, मकै भातमा हिँडाउने कि उठाउन हिँडाउ भन्नु पनि बेर लाएर।
अब अर्को साल चाहिँ यस्तो कर्कलो भातमा मकै भात लाउँछ भने आउन्न भन्नुपर्छ।
होइन, अब आउँदाखेरि नल्याउनु होला बाबा,
अब यहाँ सुन्नु है, होइन भएको कुरा बोल्ने हो नि, बिगारेको कसले हो?
बिगारेको तपाईँले हो।
तपाईँले आफै हो। बरु भोलि ए बहिनी एमटिआरमा आऊ त मैले ल्याइदिन्छु भने यो केला लगाइदिन्थेन।
हो, अर्कोचोटि त मैले त कर्कालो ल्याउनु होइन भनेर आउनु।
ल्याउनु पनि फेरि होइन, यहाँ हेर्नु, ल्याउन पनि अलिअलि ल्याउनु खर, यहाँ हेर्नु त।
यत्रो ल्याएर
अनि यत्रो ल्याएर त आफैले बसन्जरलाई काम पुर्याएर आउने,
हङकङको ठाउँमा यत्रो कर्कलो अनि
खाने खाने यिनीहरूले होला, दुःख हामीलाई।
त्यसले नि नाच्न दिएन अरे। यो
ठिकै छ नि त, अब केला पनि छिटो पकाएर खाऊँ। यही आजको दर।
कर्कलो बिगारेर यहाँ
होइन, पकाम खाम रको लिएर आऊँ।
तिजमा तरकारी खाने नै गाभा हो, गाभाको तरकारी भनेर गीत गाउँछन् होइन।
हो नि। अनि
त्यही भएर कसैले ल्याउनु पर्छ कि गाभा कि तामा,
खाने नै गाभा हो क्या।
तामा हो नि।
तामा नि ल्याइदिन्छु नि।
तिजका खाजा मिठा पोलेका तामाले।
होइन, तामा त ल लुकाइसकिन् यिनले, त्यो बनाउन पर्दैन कि
तामा पनि लुकाए, कटार पनि लुकाए।
कटहर र तामा लुकाइसकिन्।
ल तिजका खाजा मिठा काम त तिजका खाजा मिठा पोलेका तामाले, तिजका खाजा मिठा पोलेका जात्रा।
पोलेका तामाले, तिजका खाजा मिठा पोलेका तामाले, नरभान्जी लिन आउँछु भन्थे मामाले।
ए भान्जी नाच्नु आऊ, सुशीलाजी नाच्नु त यसरी।
भन्थे मामाले।
त्यही एप्रोन लगाएर भानी नाच्छ।
भन्थे मामाले।
सुशीलाजी, यता हेर्नु त, त्यो खानेकुराहरू छ नि, त्यो उ त्यो अछट्टै है दुईटा।
ल अर्को यसमा एउटा जोडिहालौँ कि यस्ता गीत गाउनु भएको
अँ अँ
ल जोड्नु, ल एउटा जोडाउनु। ए
किन त्यति हो
के?
खै त
प्लेटहरू?
अँ, अब अरू अरू प्लेट निकालौँ होइन।
हेर्नु न, थपक्क हात खुम्चाउन भन्दा कति आनन्द भयो है।
त्यही त अघि नैदेखि मैले भनेको कि
अघि नै भेट्थ्यो नि त्यति बेला त।
प्लास्टिक रहेछ त, उहाँ लुकाएर राखेर छैन छैन भनेर।
छैन छैन भन्ने।
यहाँ आ गरेपछि मैले ल्याइदिन्छु कि सामान।
रूपा दिदीका त प्लास्टिक पनि सिद्धियो होला नि।
हाम्रो त प्लास्टिक त्यसैले मुङ्न सकियो।
अनि प्लास्टिक
अब कति पुर्याउने हो
प्लास्टिक डिब्बा
डब्बा
होइन, कति पुर्याउने हो भन्छु।
कटहर पाकेर त डिब्बा लिएर आइदियो भने
अनि
डिब्बा लिएर आयो।
ठुल्ठुलामा दिएर भएन, सानो सानो लान्छ।
भएन। अनि त्यसो भने कटार दिन सक्छु, भाडा दिन सक्दिनँ है।
तिनवटा डिब्बा, तिनवटा डिब्बा ब्याग ल्याएको थिएँ, तामा हाल्दा हाल्दा सकियो।
होइन, डब्बा ल्याउने डब्बा। साग बनाइन मैले अब। सकियो।
फेरि ल्याउने अब तिन तिन।
त्यो हेर
घरमा अरू छ क्या इच्छा पुरा।
होइन, भाँडो लिएर आयो भने खनाइदिने।
त्यतिमा अलि हुन्छ।
अझै ल्याउने एउटा प्लास्टिकमा, त्यही अझै एउटा प्लास्टिकमा
मैले लिन जाँदा जस्तो गर्नुपर्छ। प्लास्टिक चाहियो अर्को सुस्लान्टे।
उहाँ त्यहीँ छ है खनाइदिनु।
हेर्नु
खनाएर पोखरा यो ओभानो छ, केही पनि हुन्न कि।
केही हुन्छ।
एक थाल दर खान दिएको त निकालिहाल्यो।
एक राउन्डको निक्लिन्छ।
दर पनि दिने हो कि नै भन्नु न, यो काममा भुला एक राउन्ड खाइसक्यो।
एक राउन्ड खाइसक्यो होइन, एक राउन्ड खाइसक्यो, अर्को राउन्ड खान।
होइन, के भन्छ खाइसक्यो भन्न पनि बेर छैन।
यो चाहिँ रोटी अचार र सुकुनीको भाग है यो कर्कलो।
ल त्यसपछि के खुवाउने है थाहा हुन्छ, यो काम गरेर खाइयो भइसक्यो।
होइन, त्यसको भइसक्यो, अब यसको के हो?
खत्रै खत्रै हुने भयो त।
तिजा बोलाएको, यस्तो काम सिधै तिजा आउने भएर अर्को साल त नबोलाएको।
यो नपोक्याउने भए अराउँथेनन् कि
के अरे पोकाउन के अरे भाइ,
होइन कि बनाउँदा नचिलाउने भए अराउँथेनन्।
हाम्रा बाले पाएका फुपू दिदी हामीलाई घाँडो भने जस्तो यहाँ
अनि
भने जस्तै भयो।
गीत गाउँछ।
अनि
ल त्यो एउटा टुक्का निकाल्नु त, त्यो पनि घाममा त के अझ खालि नराम्रा नराम्रा मात्रै निकाल्छन्, क्यासेट निकाल्ने रे।
बिर्सेँ क्या, के के भन्थ्यो क्या
हामीले पुराना उसका गीत गाएर छमा छमा नाचौँ न त के। ए हङकङमा पऱ्यो मौलिक तिज आएछ भन्छन्, के भन्छन्।
आयो त हो।
धेरै छोरी भएर हेला नगर भन्ने गीत निकाल्नु त्यहीँबाट आइहाल्छ।
निकाल त रूपा दिदी, एउटा निकाल्नु।
बाबाका दैलो मुनि ठुलो रुख बडा र
ठुलो रुख बडा र धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन्
भनेर हेला नगर।
धेरै छोरी छन् भनेर हेला नगर।
धेरै छोरी भए पनि आफ्नै कर्म
खानी हो, धेरै छोरी भए पनि आफ्नै कर्म खानी हो। रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो।
रुँदै रुँदै गएर
पिँढीमा बस्ने हो, रुँदै रुँदै गएर पिँढीमा
कसको मुख
हेरेर भित्र पसौँला, कसको मुख हेरेर भित्र पसौँला।
स्वामी मुख
हेर भने खुन खाएको
स्वामी मुख हेर भने भगवान्लाई हेरी हेरी फुल्यो केश।
भगवान्लाई हेरी हेरी फुल्यो केश।
ल निकाल्नु त।
एउटा फेरि सासु मुख हेर भने खुन खाएको बाघ चाहिँ।
होइन। सासु मुख हेर भने खुन खाएको बाघ झैँ, सासु मुख हेर भने खुन खाएको बाघ झैँ।
होइन। के मुख हेर भने पोल्ने आगा झैँ के हो त?
स्वामी मुख
हेर भने पोल्ने आगा झैँ।
त्यसरी।
सासु मुख हेर भने पोल्ने आगा झैँ।
सासु मुख हेर भने पोल्दो आगा झैँ। नन्द मुख हेर भने नुन चाटेको ढुकुर झैँ, नन्द मुख हेर भने नुन चाटेको ढुकुर झैँ, देवर मुख हेर भने
टोक्ने कुकुर
देवर मुख हेर भने टोक्ने कुकुर झैँ।
ए अब थपौँ, त्यसैमा ट्याक्क ट्याक्क।
पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, आएका।
तिमीले अस्ति थप्दै थियौ त भिडियो बनाउँदाखेरि।
बहिनी आउला नामा फल फुल बोकेर,
दिदी बहिनी आउला नामा फल फुल बोकेर,
म छोरी त आउला आमा गाभा बोकेर,
र म छोरी त आउलामा गाभा बोकेर।
म छोरी त आउला आमा गाभा बोकेर।
अर्को ए यस्तो सानो सानो लामो ठाडो गरेर।
दिदी बहिनी आउला नामा फल फुल बोकेर, दिदी बहिनी आउला नामा फल फुल बोकेर, म छोरी त आउलामा गाभा बोकेर, म छोरी त आउलामा गाभा बोकेर, म छोरी त आउलामा गाभा बोकेर।
ए
खोला नाला बढे आमा म कसरी तरुला, खोला नाला बढे आमा म कसरी तरुला, सम्झी सम्झी नरौआमा आउँदै गरुला, सम्झी सम्झी नरौआमा आउँदै गरुला। घिउ भरेर राखे आमा फुल भरेको टिनामा, घिउ भरेर राखे आमा फुल भरेको टिनामा, बाँचे भेट हुम्लामा वर्ष दिनमा, बाँचे भेट हुम्लामा वर्ष दिनमा। नमस्ते भयो।